हुन्छ ल, नमस्कार फेरि। हामी बीचमा डाक्टर अमर शाह हुनुहुन्छ। आजको यो साँझमा डाक्टर अमर शाहका कविताहरू हामी सुन्दैछौँ। डाक्टर शाह 30को दशकदेखि साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। उहाँका दुईवटा कविताका कृतिहरू र दुईवटा कथाका कृतिहरू प्रकाशित भइसकेका छन्। अब उहाँको अर्को एउटा प्रकाशोन्मुख कथा सङ्ग्रह आउँदैछ। हामी बेसब्रीका साथ त्यो कथा सङ्ग्रहलाई कुरिरहेछौँ। त्यो कथा सङ्ग्रहको नाम गजबको छ, भ्यू टावर। अबको समय म डाक्टर शाहलाई आफ्ना कविताहरू वाचन गर्नको लागि निवेदन गर्दछु। डाक्टर साहब, प्लिज, आजको साँझ यहाँको लागि।
हजुर, धन्यवाद शरद सर। र शरद सरले भने जस्तो मैले 32-33 सालदेखि निरन्तर रूपमा लेखनमा सक्रिय भए पनि नियमित रूपले लेखिनँ र बिचबिचमा हराउने लेख्ने गर्दै मूलतः कथा र कविता क्षेत्रमा मैले अब आफूले सक्दो योगदान दिने प्रयास गरेँ र अहिलेसम्म उहाँले भने जस्तो दुईवटा कविता सङ्ग्रह र दुईवटा कथा सङ्ग्रह प्रकाशित छन् र एउटा कथा सङ्ग्रह प्रकाशनको तयारीमा छ। र यो अवसर जुटाइदिने यो समूहका सम्पूर्ण साथी र विशेष गरी शरद सरलाई धन्यवाद सहित म आफ्नो कविता वाचन सुरु गर्छु र मेरो पहिलो वाचन गर्न थालेको कविता छ गाउँ छोडेको मान्छे। ठिक छ। बिहान बिउजन्छ प्राय, राति सपनामा देख्दै गाउँ सिरानको देवीको मन्दिर, बीच गाउँको चौतारो र बुढो पिपल, जुके पानीको नाउलो र जरे पानीको अविरल बग्ने धारो, गाउँ पुछारको खोलो, माछा र पौडी खेलेको रह, अनि बेला मौकामा लाग्ने रमाइला मेला जात्रा। के रहेछ गाउँतिरको हाल खबर कोट्याउने गर्छ परिचितका फेसबुक खाता, सँगालेर राख्छ सञ्चार माध्यममा यदा कदा आउने पालिकातिरका राम्रा भन्दा बढी नराम्रा खबर र घन्टौँ भुल्छ गफमा परिचित गाउँले भेट्दा संयोगले। असाध्यै खुसी हुन्छ गाउँमा मोटर पुगेको सुन्दा र कल्पना गर्छ क्षणमै पार गरेको पसिना चुहाउँदा चुहाउँदै आफूले कुनै बेला घन्टौँ हिँडेको बाटो। कहाँ थियो र पढ्नु र जागिर पाउनु सजिलो त्यो बेला, बढाइ चढाइ सुनाउँछ भेट्दा। कहाँ थियो र पढ्नु र जागिरी पाउनु सजिलो त्यो बेला, बढाइ चढाइ सुनाउँछ भेट्दा। आफ्ना सङ्घर्ष र उपलब्धिका कथा पछिल्लो पुस्ताका गाउँले विद्यार्थी वा जागिरे सहरमा। त्यसो त केही गरेन, त्यसो त केही गरेन आफ्नै बाबुआमाको लागि पनि बाँचुन्जेल, तर दुखी हुन्छ केही गर्न नसकेकोमा आफ्नो गाउँको लागि र फेरि दोहोऱ्याउँछ आफ्नो पुरानो अठोट व्यवहार सुल्झिएपछि केही गर्नेछ छिट्टै। गाउँ नपुगेको दशकौँ भए पनि हरेक वर्ष बनाउने गर्छ योजना दसैँ मान्न वा मेला भर्न पुग्ने र घोषणा गर्छ पहिचान विहीन भएर सहरमा नबस्ने, बरु दुःखै भए पनि बाँकी दिन बिताउने गाउँमै गएर अनि उतै मर्ने जहाँ मरेका थिए बा आमा र अरू पुर्खा। यसरी गाउँ छोडेर जिन्दगी बाँच्न सहर पसेको मानिस सधैँ मनमा आफूसँग लिएर हिँड्छ छाया जस्तै पछ्याइरहने एकहुल सम्झना र गाउँको माटोको सुवास। यसरी गाउँ छोडेर जिन्दगी बाँच्न सहर पसेको मानिस सधैँ मनमा आफूसँग लिएर हिँड्छ छाया जस्तै पछ्याइरहने एकहुल सम्झना र गाउँको माटोको सुवास। बन्न सक्दैन सहरको आफ्नो वर्षौँ बसे पनि र हुर्काएर बाँच्छ मनमा सधैँ गाउँ फर्कने सपना। तर पक्का छ फर्कने छैन गाउँमा अब ऊ पनि अरू अरू जस्तै, बरु अल्झिनेछ यतै फसेर सहर दलदलमा झन्झन जसरी गुमनाम र जहाँ गुमनाम अन्त्य हुनेछ उसको र गाउँ फर्कने उसको सपनाको। धन्यवाद।